सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। प्रिय सज्जन भक्तवृन्दहरू, यहाँहरू दीप टेलिभिजन तथा विभिन्न सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ। हाम्रो समक्षमा दीप टेलिभिजन अफिसमा महाराजजीको दर्शन हेतु अत्यन्त भगवानका भक्त आमा यहाँ आउनुभएको छ। दिपायलबाट, डोटी दिपायलबाट आउनुभएको छ। आमाको शुभ नाम?
कृष्णदेवी शाह।
कृष्णादेवी शाह आमा आउनुभएको छ र विशेष गरेर महाराजजीको दर्शन पनि गर्ने र साथसाथै वैशाखको 3 गतेबाट यस्तो पावन यात्रा द्वारिकामा हुँदैछ। त द्वारिकाको यात्रामा अब आफू जान नसके तापनि केही सेवा आफूले गर्छु भन्ने उद्देश्यको साथमा आज यो आश्रममा आएर महाराजजीको दर्शन पनि गर्नुभएको छ। आमा, कस्तो लागेको छ यहाँ आएर?
एकदम राम्रो लागेको छ, मलाई धेरै खुसी छु। भगवानको हाम्रो हातबाट धुप बत्ती द्वारिका धाममा चारै भगवानको ज्योतिर्लिङ्गमा मेरो तर्फबाट धुप बत्ती पनि चढाउन पाएँ, धेरै खुसी लाग्यो। सबै दिदीबहिनी सबैले भगवानको सबैले धुप बत्ती दिने, आराधना गर्ने। भगवान मेरो अलि मलाई त तकलिफ भए हुनाले हो, म पनि भगवानको दर्शन गर्न जान्थेँ। महाराजीको प्रवचन सबै सुनिरहेको छु। सबैले यसै गर्ने, भगवानको भोलि जान्छ, भगवानको यो चोला कहाँ पाइन्छ, भगवानको दिएको चोला हो, आज जानुपर्ने हामीले फेरि छोडेर सबले यही काम गर्ने।
हो नि हो।
मलाई त अलि सन्चो नहुनाले हो, म त भगवान मलाई अहिले बाबु अलि समस्या छ, घुँडाको समस्या छ।
स्वास्थ्य कस्तो छ? आरामै छ? ए, दीप टेलिभिजन कति भयो हेर्न लागेको हजुरले?
म मेरो दिउँसभरि हेरिरहेको छु महाराजीको प्रवचन, ठाउँ ठाउँमा प्रवचन, इन्डियामा पनि प्रवचन गरेको सबै सुनिरहेको छु।
दिनभरि हेर्नुहुन्छ? हो।
सबै महाराजी गएका ठाउँमा धुप बत्ती चढाएँ मेरो हातबाट। धेरै महाराजीको प्रवचनले मेरो हातले धुप बत्ती कहाँ कहाँ चढ्यो। महाराजीलाई म धेरै धेरै मेरो हृदयदेखि नमन गर्न चाहन्छु।
भक्तवृन्दहरू, महाराजजीको दर्शन पनि गर्ने र साथसाथै द्वारिकाको यात्रा छ। हरेक ज्योतिर्लिङ्गमा पूजाहरू हुन्छन्, रुद्राभिषेकका कर्महरू हुन्छन् र साथसाथै द्वारिकामा भागवतका कर्म, गङ्गा आरती हुन्छन्। आफू जान नसके तापनि, अब स्वस्थताले अलि साथ दिएन आमालाई, आफू जान नसके तापनि हाम्रो भावना मन यात्रामै समर्पित छ। र साथसाथै अर्को महत्त्वपूर्ण कुरा कि हामीले आफैले लिएर आएको केही सरदमहरू, केही सामग्रीहरू, केही धुपबत्तीहरू पनि यहाँ छोडेर जान्छु र पछि गुरुदेवहरूले लिएर जानुहुन्छ र बत्तीहरू बालिदिनुहुन्छ भनेर चाहिँ मनमा ठुलो आशा बोकेर आउनुभएको छ। आमालाई स्वागत पनि हामीले गऱ्यौँ र भक्तवृन्दहरूलाई आमाले यही नै बताउनु भएको छ कि यदि जान सकेन भने पनि यहाँहरू आइदिएर पनि यहाँ सेवा समर्पण गर्न सक्नुहुन्छ। विभिन्न सेवा समर्पणमा, अभिषेक आदिमा, कर्ममा जुड्न सक्नुहुन्छ भनेर चाहिँ आमाले भन्नुभएको छ। आमा, देवघाट जानुभयो कि भएन?
म देवघाटमा आफ्नो जीवन दान गरेर आएँ बाबु।
हो, जीवनदानको सङ्कल्प गर्नुभयो?
सङ्कल्प गरेँ, सङ्कल्प गरेँ।
हो, कहिले जानुभयो?
म 28 गते माघको 28 गते जीवन परिवार मेरो छोराका साथमा गएर, छोरा बुहारी सबै गएका थियौँ।
माघको 28 गते। ए, परिवारको साथमै जानुभयो? भिड थियो होला त्यतिखेर होइन?
भेटेँ महाराजीलाई।
भिड थियो कि थिएन?
हजुर, भिड थियो, भिड थियो।
हो,
गण्डकीमा नुहाइधुवाइ गऱ्यौँ। मेरो त भगवान्ले महाराजीको गर्दामा गण्डकीमा पनि स्नान भयो।
हजुर
हामीहरूको कहिल्यै दिपायलदेखि सुदूरपश्चिम धेरै टाढा हो।
हजुर।
म महाराजीको आज्ञाले गण्डकीमा नुहाउन पाएँ।
धेरै भक्तहरू फेरि पश्चिमतिर पनि हुनुहुन्छ, धेरै भक्तहरू पश्चिमतिर पनि हुनुहुन्छ। पश्चिमतिरमा पनि खुब दीप टेलिभिजन हेर्नुहुन्छ, फोन पनि गरिराख्नुहुन्छ र यस्तो कर्ममा सुदामा सेवा गर्नुभएको छ होइन हजुरले?
सुदामाको सेवा गरेँ।
हो नि,
महाराजीका बौलीमा छोडेर गएँ।
एकदम एकदम
महाराजीले वहीँबाट पूजा गरिदिइसिन्छ।
हजुर।
सुदामा सेवा पनि गरेँ। दुई ठाउँमा मैले दुई हात भूमिदान पनि गरेँ।
एहे, भूमिदान पनि गर्नुभयो देवघाट धाममा है, मातापिता सेवाश्रममा।
गरेँ।
ओहो, कति आनन्दको कुरा हो। भूमिदान पनि गर्नुभयो, सङ्कल्प पनि गर्नुभयो। माघमा गएर पहिला गण्डकी स्नान गरेर अनि गण्डकी स्नान गरेर मातापिता सेवाश्रमको प्राङ्गणमा दुई हात भूमिदानको सङ्कल्प गर्नुभयो। त्यो पनि अक्षय पुण्य प्राप्ति हेतु। अब मातापिता सेवाश्रम बन्दै गरेको पनि यहाँहरूले हेर्नुभयो र देवघाट गएर आश्रम देख्दा मन कस्तो भयो?
धेरै खुसी लाग्यो बाबु, म त्यहीँ बसौँ भन्ने मन भयो मेरो त।
हो र?
म
ए
राम मन्दिर बनायो भने त्यहीँ आएर दर्शन गरेर 2-4 दिन बसेर त्यहाँ भगवान्को मैले भक्ति गर्न पाए हुन्थ्यो भन्ने जस्तो मन भएको छ।
हो नि, हो नि, एकदम एकदम त राम्रो कुरा हो आमा। किन भन्दाखेरि देवघाट धाम भनेको त आश्रम हो नि त।
हजुर हजुर, भगवान्
यो आश्रम भनेको चाहिँ हाम्रो बुढेसकालको लागि घर हो।
घर हो।
महाराजजीले जुन सङ्कल्प लिएर चाहिँ बनाउनु भएको छ, अब यो बन्ने क्रममा छ। यहाँहरूको जस्तो अन्य भक्तहरूले पनि सेवा गरेर, यहाँहरूले पनि सेवा गरेर बन्ने हो। थोपा थोपाबाट सागर हुने यो कर्म भएको हुनाले यसमा पनि आमाले भावरूपी दुई थोपा भूमिदान गरेर अर्पण गर्नुभएको छ र हरेक अन्य कर्ममा पनि समर्पित हुनुभएको छ, सेवा गर्नुभएको छ। भनिन्छ सेवा ही परमो धर्म, सेवा परम धर्म मानिन्छ र यस्तो सद्धर्ममा यहाँ पनि लाग्नु भएको छ। हजुरको साथमा को को आउनुभयो यहाँ?
यहाँ छोरा बुहारी, जेठी बुहारी छन्, कान्छो छोरा छ।
हजुर,
मैले भगवान्को महाराजजीको प्रवचनबाट हरिद्वारमा पनि एक सप्ताह गराएँ भागवत, एउटा
भागवत, हजुर, वृन्दावनमा पनि
वृन्दावनमा पनि गराएँ। उहाँको प्रवचनले गर्दामा भयो। हामीहरूलाई त के थाहा थियो। उहाँलाई म धेरै धेरै मेरो हृदयदेखि नमन गर्छु।
छोरा बुहारीको साथमा आउनुभएको छ र पुण्य कर्ममा पनि लिएर आउनुभएको छ। र संस्कार सदा सर्वदा पूज्य हुन्छ श्रद्धालु भक्तवृन्दहरू। यदि हामीले बसालेको संस्कार हाम्रा सन्ततिहरूले प्राप्ति गरे भने अगाडिका सन्ततिहरूलाई पनि त्यही नै संस्कारबाट वृद्धि हुने हो। यस्तो पावन कर्ममा आमा जुड्नु भएको छ र आज महाराजको पनि दर्शन गर्नुभयो र साथसाथै यो द्वारिकामा सुदामा सेवाको लागि पनि समर्पित हुनुभयो। आमालाई विशेष धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। भगवानको कृपा बनिराखोस्, सदा सर्वदा यहाँहरूको मन भगवानको चरणमा चित्तमा लागिराखोस् भन्दै सबै भक्तजनहरूलाई यस्तो पावन आमाहरूसित कुरा गर्ने अवसर प्राप्ति भयो र यहाँहरूले पनि हेर्नुभयो र भक्तवृन्दहरू यहाँहरू पनि निरन्तर रूपमा जोडिराख्नुहोला भन्दै बिदा लिँदछु। राधे राधे भनिदिनुहोस् आमा।
राधे राधे। बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। राधे राधे।